तलबाट मेन झरनामा हामी जाँदैछौँ। पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको विभिन्न मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्नेछु र अन्तमा यो भिडियोलाई सब्सक्राइब गरेर साथ दिनुहोला। ल साथीहरू नमस्ते नमस्ते। आज एउटा नयाँ भिडियो नयाँ ब्लगको लागि नयाँ ठाउँमा आएको छु साथीहरू। हामी आज चाहिँ यो काठमाडौं नजिकै रहेको टोखाको झोरको झरनामा आएको छु। यहाँको के छ कसो छ यसको बारेमा तपाईँहरूलाई बताउने छु र भिडियो देखाउने छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है। तलबाट मेन झरनामा हामी जाँदैछौँ। के छ? साथीहरू हामी यसरी नै मजाले झर्दैछौँ। हेर्नुहोस्, झर्ना जाँदैछौँ। दुईवटा बाटो छ, माथिबाट नि तलबाट नै आउन सकिन्छ। हामी चाहिँ माथिबाट झरेको छौँ। त्यति धेरै स्थानीयलाई अलिकति रोकेको रहेछ। बाटो गजब छ। यहाँ सूचना एउटा टाँसेको रहेछ। सूचना सूचना, कोरोना भाइरसको कारणले गर्दा बौद्धेश्वर मन्दिर दर्शन गर्न र झरना नुहाउनको रोक लगाएको छ। भक्तजनले आफ्नो र अरूको स्वास्थ्यको ख्याल गरी उक्त मन्दिरमा नजानको संरक्षण समिति विनम्र अनुरोध गर्दछु। बौद्धेश्वर संरक्षण समिति टोखा भनेर एउटा सूचना पनि दिएको रहेछ। जस साथीहरू हामी च्याममा आएको छौँ, माथिबाट झर्दैछौँ। यही भएर माथिबाट झर्दैछौँ है। दिदी भिडियो खिचिदिएँ थोरै। पुरै हामीसँग दिपक सर हुनुहुन्छ है। ट्याट्ट लगाएर दिपक सर र म भएर च्याममा आएको छु। हेर्नु साथी हो,
सुनेको त्यसले बुममै
गजब छ हौ साथी हो। यहाँबाट सर हिँड्ने हो हेर्नुहोस् होइन, पुरै मजाबाट टक्क टक्क हिँडिरहेको छ। त्यो यहाँ आउन रोकेर होला है सर, के भन्छ अरे मान्छेहरू त्यति धेरै भिड छैन नि। टक्क लगाएर खाजा खाने रिसोर्टहरू पनि बनाएको रहेछ। माथि यसरी हेर्न सक्छ। यो चाहिँ यो झर्ना झर्ने बाटो हो साथी हो। चट्ट गजब देखिन्छ साथी हो।
सौन्दर्य पनि राम्रो छ हौ, गजब देखेछ हौ सर होइन, डाँडा चट्ट लगाएर। हजुर सर, म अगाडि छौँ साथी हो, यही बाटो हो जाने, म गएँ, यही बाटो हो जाने हो साथी हो। चट्ट माथि यस बाटो राम्रो रहेछ, गैसाल बाटो अलिकति खराब थियो, यो पालि बाटो गजब छ। माथि पार्किङ गरेर मजाले आउन सकिन्छ। चट्ट यही बाटोबाट झरना जाने, अब झरना पुग्नु लाग्यो हामी। ए पुरै यहाँ लगाएछ नि त सर, चिज लगाएछ नि त यहाँ। ए माथिबाट रहेछ नि।
झर्ने यस्तै हो यो।
यस मान्छेहरू सबै अहिले चाहिँ रोकेर होला है सर। आज चाहिँ शनिबार एकदमै म्याक्सिमम् भिड हुन्छ अरे यहाँ। माथि जाउँ अब सर, तपाईँ फोटो नखिच्ने, फोटो नखिच्ने। तलबाट मेन झरनामा हामी जाँदैछौँ। के अरे सर?
भन्दै रहेछ नि पानी धेरै भन्दो रहेछ नि।
चिने मान्छे त होइन म। यहाँ पुरै पहिला चाहिँ यस्तो तलसम्म आएको थियो कि सर, पुरै यो झरनामा रमाइरहेको छ छैन बेसी।
चट्ट यो बनाएको रहेछ अहिले होइन, माथिबाट यसरी आउँछ साथी, भरर माथिबाट आउँछ हेर्नु, सर आउँछ यसरी चट्ट यहाँ आइसकेपछि ड्याममा यसरी आउँछ। यस यो बन्दाबन्दीले गर्दाखेरि यहाँ छ पनि अलिकति टाइट गरेको रे, यो पुरै यसरी लिएर बसेको छ। दिपेश सर हुनुहुन्छ यता। तपाईँ भिज्ने हो सर? दिपक सर
होइन के जाने के भएन।
ल सर।
ठुलो ल्याइछ।
म यहाँ आज घुम्न आएको, म तपाईँलाई पछि हामीलाई आज यो झरनामा घुम्न आएको कि म काठमाडौँको एउटा झोरको झरना भन्ने छ, त्यहाँ घुम्न आएको झरना। के भन्नुभयो? तपाईँ कहाँ हुनुहुन्छ अहिले?
यहाँ चाहिँ मन्दिर रहेको छ। माथि चाहिँ झर्ना फेरि अहिले पानी फेरि आउँछ, घट्छ घटेपछि गजब छ साथी है। चट्ट झरनाबाट थोरै यतापट्टि यहाँ बस्ने ठाउँ पनि छ हेर्नुहोस्।
बाटो रहेछ नि त।
त बस्ने हो स्याममा लगाएर यहाँबाट यता जाने माथि जाने पनि रहेछ।
जुत्ता नुहाउन गएको छ।
सर चिनिया मान्छे त होइन हौ, चाहिँ अलिक कमै रहेछ हौ। मकै कस्तो राम्रो भएको छ र हेर्नु न है, यस्तो गजब भएको हेर मकै।
माथि भिड भएको बेलामा तल मजाले होइन। पानी यहाँसम्म मजाले आउँदो रहेछ यार। यो चाहिँ तल्लो झरना हो। माथि भिड भएको बेलामा तल भिड देखिन्छ मजाले। माथिल्लो झरना तल दामी दामी यार दामी। तपाईँको हानिदिउँ
थम्बनेलमा मात्रै राख्छु होइन।
कडा है। हेर्नु साथी हो,
यो पिक्चरमा होइन सर्कलभित्र हालेर पनि त्यो फोटो हाल्थ्यो क्या।
चट्ट गजबसँग हामी अब तलबाट उकालो लाग्यो हौ।
यो मात्रै जोड्न पाएँ भनेदेखि नि मैले जानेको यो मात्रै अर्को जोड्यो भने
गजब हुन्छ सर अनि होइन।
यो बनाइहाल्थ्यो। मास्क लाउनु पर्ने
ओहो
होइन,
मास्क लगाउनु पर्छ सर।
पानी परेको
आहा सर घुम्यो हौ साथी हो। के अहिले जनसङ्ख्या बढ्यो हो यहाँ? जनसङ्ख्या बिस्तारै बढ्दो क्रममा हो।
यहाँ मान्छे
मन्दिर रहेछ।
माथि आऊ।
ए साथी झरना यहाँको यो चाहिँ यो झोरको झरनाको एरिया हो।
नआउने मान्छे हुन्छ, फोहोर हुन्छ
ए अँ ल है साथी हो, पुरै दिदीबहिनीहरू पुरै भिजिराख्नु भएको छ। अब हाम्रोमा चाहिँ अलिकति हामीले चाहिँ जागर निकालेनौँ है।
दिदीबहिनीहरू पुरै प्रदर्शन गर्दैन नि।
ठिक छ ठिक छ।
दिदीबहिनीहरूको पनि सिँगैको लक्षण हो नि त अब।